अब यहाँ गम्भीर के हुन सक्छ त? के छ त गम्भीर? सहरमा आगो लाउने के छ त यिनीहरूले? राजतन्त्र उन्मूलनको उपलक्ष्यमा उत्सव मनाऊ भन्छन् प्रधानमन्त्री। अब योभन्दा गए गुज्रेको कुरा के हुन सक्छ? कहाँ राजतन्त्र छ र के राजतन्त्रमा भयो र उत्सव मनाउनु पर्यो? उत्सव मनाउने बेला हो त यो। आज अचानक के भयो गगन थापालाई र यस्तो कुरा भन्न थाले त? गगन थापाको चाहिँ काम खोजे थाप्नु मात्रै हो कि क्या भन्ने देखिन थाल्यो क्या अब। किनभने रवि लामिछानेहरूलाई उनीहरूले अनाहकमा लखेटेको देखियो। त्यसपछि अहिले त फेरि उनीहरू ओलीको पछि लाग्दै गरेको देखियो। राष्ट्र ब्याङ्ककै एउटा डाइरेक्टरलाई राष्ट्र ब्याङ्कको गभर्नर बनाउने सहमति भए जस्तो बुझिन्छ। जे कुरा अहिले म यहाँ भन्न खोज्दैछु त्यो कुरा विषय प्रवेशै छैन। अब पोखरा विमानस्थलमा 14 अरब घोटाला भएको कुरा पनि यो दुर्गा प्रसाई बाहिर भए त यो दुर्गै प्रसाईको हल्ला हो भनिदिन्थे, कुरै सिद्धिको। अब कसको टाउकामा हालिदिन्छन् थाहा छैन। अझ उनीहरू निजगढ विमानस्थल बनाउने पो भन्छन्। अब भैरवा विमानस्थल इन्डियाले चलाउन त्यहाँको घोटालाको कुरा आउने बाँकी छ।
विकल्प भन्ने कुरा चाहिँ सकियो त्यसो भए होइन, निराशादेखि बाहेक अरू छैन। अब
विकल्पको त कहिले पनि अन्त्य हुँदैन। अब सुमनाको कुरा आयो होइन हिजोबाट, हो कि होइन?
आयो
उनी के भन्दैछन् भनेदेखि यो विकृति विसङ्गतिलाई अस्वीकार गर्नेहरू एक ठाउँमा आउनुको विकल्प छैन भनिन् नि होइन हिजो उनले। अनि अस्ति क्याबिनेटमा हुँदाखेरि चाहिँ यसबारेमा एक दिन पनि किन सोचिनन् त?
उफ्री उफ्री रवि निर्दोष हो भन्थिन्,
अब अहिले यो समस्याको जडै यही, उनको अन्तर्यमा के छ भन्ने कुरा यो राजीनामाले बाहिर ल्याउँदैनन् नि त। नेता आफ्नो जेलमा छ, अब त्यत्रो जिम्मेवारीमा उनीहरू छन्। जिम्मेवारीमा हुँदाखेरि कहिले पनि यो गम्भीरता पलाएन। अब राजीनामा आयो। यो त मैले भने पुरानै प्रवृत्ति हो नि त, चित्त नबुझे राजीनामा दिने। अघिल्लो दिन शर्मिला वाइबा म खुट्टा भाँच्छु कुनै के गर्छु भन्थेन, भोलि उनकै टाउको फुट्यो। यस्तो स्थिति छ। यसमा त ज्यान मुद्दा लाग्छ भनिसक्यो। स्थिति यस्तो गम्भीर छ। उनीहरू राजाको अवसानको उपलक्ष्यमा उत्सव गरौँ भनेर हिँडेका छन्। अब हिजो दुर्गा प्रसाईले कम्बोडियाको कुरा निकाले, यसलाई दुष्प्रचार मानौँ भने पनि यो के हो त? आयो नि त प्रश्न। यो त यो संसदीय समिति, संसदीय उपसमितिले नै निकालेको निष्कर्ष भन्ने छ। यसमा छानबिन हुन्छ कि हुँदैन त? कमान्डर दुर्गा थिए त्यहाँ पुगिहाले, संयोजक नवराज छन्, त्यो हाल भइगयो। जय जय भनेपछि क्या बात भन्दारान्, यो अलिकति मिलेन कि क्या हो भन्यो भने झम्टिहाल्दारन्। यस्तो रहेछ तिनीहरू। अब सुमनाले यसो गरिन् झम्टिन्छन् कि झम्टिँदैनन् त? कुरो त त्यही हो, मिलिरहेको छैन हाम्रो भन्ने कुरा हो सुमनाको पनि। अहिले आएर चाहिँ गगन थापा के भन्दैछन् भने प्रधानमन्त्रीको बेडरुममा चाहिँ बिचौलियाहरू पुग्ने स्थिति बन्यो भन्ने कुरा आयो। अब प्रचण्ड त जनता उठ्यो भने आउन सक्छ भन्दैछन्। त्यसलाई यदि ओलीले भनेको भए प्रतिगमन हो भन्थे यिनीहरूले। यिनीहरू अराजक हुन् के छाडा। सिंहदरबार छिर्ने लाइसेन्स हामीले पनि दिएको हो नि त होइन? केपी ओलीलाई त्यहाँ कसले पुर्याएको? राजाले पुर्यायो र?
धुन्दा मापसे गरेर राजनीतिको गाडी हाँक्न थाले नेताहरू।
तिनकुनेको फोहोर सफाइ काण्डमा के मिसिल डकुमेन्ट राखेर चाहिँ बालेन शाहले त्यो आदेश दिएका थिए होला त? त्यहाँ संयोजक छँदैछ, निवेदन दिएको होला जिल्ला कार्यालयमा, हामी यहाँ कार्यक्रम गर्दैछौँ भनेर। जिल्ला कार्यालयले उसलाई अनुमति दिएको, त्यसमा निवेदकको हस्ताक्षर होला त्यहाँ। कसरी ज्ञानेन्द्रमाथि जाइ लाग्छ त त्यो कुरा? एउटै गल्तीले यस्तो हुन्छ। शिक्षकहरू यहाँ यो राजतन्त्र पुनर्स्थापना गर्ने यो प्रपञ्च भन्छ, यताबाट सरकारको प्रवक्ता, उताबाट नेमकिपावाला के भन्छन्, यो चाहिँ स्थानीय अधिकारलाई सिंहदरबारमा ल्याउने प्रधानमन्त्रीको प्रपञ्च हो भन्छन्। अब अन्यल भएन, अराजकताको एउटा अस्तव्यस्तताको स्थिति छ यहाँ। ए बाबा, राज्य सत्तालाई यत्रो हदमा भनौँ न, त्यो पिस्करमा जे गरेका थिए, छिन्ताङमा जे गरेका थिए, त्यो विषय अहिले पनि इतिहासको एउटा रक्तरञ्जित पाना भएर रहेको छ। त्यस्तै घटना त हो नि त्यहाँको अस्तिको। भाउजूहरूले माथिबाट क्याप्चर गरिदिए, बिचरा हेरेका ठुलो ठुलो हेर्छन्, लड्ने भिड्ने मर्ने उनीहरू थिए। कहाँबाट कहाँबाट एउटा चाहिँ विजातीय तत्त्व आएर प्रजातन्त्रको चाहिँ परिभाषा दिन्छ। के मानेमा उनीहरूभन्दा हामी लोकतान्त्रिक देखियौँ त। त्यसपछि ज्ञानेन्द्रले चाहिँ नयाँ वर्षको उपलक्ष्यमा संवैधानिक राजतन्त्रको रोडम्याप लिएर आए। राप्रपाले भने अनुसारको जनप्रदर्शन गर्न सक्यो र प्रतिकार गर्न सक्यो भने उसले भनेको कुरामा ध्यान दिन सकिन्छ। तर त्यो जटिल र गाह्रो रहेछ भन्ने कुरा त तिनकुनेले देखायो। कथाको अन्त्य भयो। अब बालेन शाहको नियति त्यो हो। राजनीतिलाई अहङ्कारबाट चलाउन सकिन्छ? यो गर्ने छुट तिमीहरूलाई हुँदैन है, तिमीहरू नेपाली जनताको पछिल्लो संस्करण हो, हामी देखाइदिन्छौँ भन्ने बाटोबाट गए। देखे त अब अहिले हामी हान्ने रागा हौँ, हामीले जे गरे नि हुन्छ। फेरि नाला जुलुस गर्ने भन्दैछन्। सम्झी सम्झी मलाई राजाहरूको सम्झना आउँछ क्या। त्यस्तो बुद्धि भएका मान्छे अहिले पनि छन् बजारमा। सामन्तवादले कल कारखाना खोल्ने अनि लोकतन्त्रले कल कारखाना बन्द गर्ने भनेपछि विरोधाभास भएन? भोलि आफूमाथि यही कुरा भयो भने के तर्कले प्रतिकार गर्ने त? ल, सेना बोल्दैन, प्रहरी त्यस्तो छ, कर्मचारी तन्त्र त्यस्तो छ, अदालत त्यस्तो छ।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
राजा हटाएका दिन उत्सव गर्नुपर्छ, सबै भेला हुनु भन्ने केपी ओलीको उर्दी छ। एकदम सडक आन्दोलन, सडक प्रदर्शन, सत्तामा कुर्सीमा आफै प्रधानमन्त्री, यी दुइटै कुरा मनपर्छ केपी ओलीलाई खुब आजकल। के भएको हो डाक्टर साहब, यो कस्तो खालको अभ्यास हो ओलीजीको?
अब यो यिनीहरूको जुन त्यो पहिलाको विद्रोही धङधङ हो नि, त्योबाट यिनीहरू उठेनन् कि जस्तो देखिँदैछ क्या। अब अहिले उनीहरूको जिम्मेवारी बढिसक्यो, राजकीय जिम्मेवारीमा छन्, उनीहरूले अन्तर्राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय समुदायसँग विधि व्यवहार गर्नुपर्ने हुन्छ। त्यो पुरानो धङधङ्गीबाट अबको विश्व व्यवस्थामा नेताले आफूलाई अगाडि बढाउन सम्भव हुँदैन क्या। सायद त्यो नबुझेको हो कि यिनीहरूले। किनभने अब राजा निकालेको उपलक्ष्य भन्छन्, अब राजा निकाल्न बाँकी नै यहाँ के छ? काँडा निकाल्ने, काँडा निक्ल्यो।
त्यसलाई उत्सव मनाउनुपर्छ सब बेला हुनु भन्ने जुन खालको उहाँको कायदा देखियो नि, त्यसै पनि शिक्षकहरूको आन्दोलनले काठमाडौँ अस्तव्यस्त छ। अब राप्रपाले निषेधाज्ञा तोडेर आन्दोलन गर्छौँ, के गर्दा रहेछौँ हेरौँला भन्ने राजेन्द्र लिङ्गदेनले खुलेआम चुनौती नै दिएका छन्। 7 गते उनको आन्दोलन छ। ओलीजी पनि राजा फ्याँकेको उपलक्ष्यमा उत्सव मनाउनुपर्छ, सबै भेला हुनु भनेर कोही भिडभाड नै थुपार्दै हुनुहुन्छ सडकमा। यो चारैतिर सडकमा भिडभाड थुपार्ने, सम्बोधन नगर्ने र परिस्थिति चाहिँ अस्तव्यस्त बनाउने, काठमाडौँको जनजीवन अस्तव्यस्त बनाउने जुन खालको कुरा छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? अब बाटो हिँड्नै नसकिने स्थिति भइसक्यो, सवारीको आवागमन त्यति नै अवरुद्ध छ, सुरक्षा र ट्राफिक व्यवस्थापन त्यति नै चुनौतीपूर्ण छ। यी कुनै कुरामा सरकारलाई चासो छैन, अझ भिडभाड थुपार्नेतिरै ओलीजी केन्द्रित हुनुहुन्छ। यसको कारण के होला?
त्यही मैले अघि भने नि, सायद यिनीहरूलाई त्यो राजकीय गरिमा र दायित्व बोध हुँदैन कि यो त अल्लाडे पारा भयो नि त। अब
होइन, यसका पछाडि गम्भीर खालको नियत लुकेको छ पनि भन्छन् मान्छेहरू, तपाईँलाई के लाग्छ?
गम्भीर त अब जस्तो अब राजावादीवालालाई त्यो गम्भीरताको त्यो फुलझडी भनिदिउँ भन्दा मिल्यो, किनभने उनीहरूको लक्ष्य चाहिँ अब विद्रोह होला के के होला त्यहाँ मिल्यो। अब यहाँ के गर्ने त? गम्भीर भने यहाँ के हुन्छ र? टेकओभर हुँदैन, सिंहदरबार क्याप्चर गर्ने कुरा छैन, गम्भीरताको त्यहाँ कुनै पनि, खालि मान्छे कुट्ने काट्ने प्रतिगामी भनेकाहरूलाई दमन गर्ने एउटा यति त बाँकी छ नेपालको राजनीतिमा। अनि यहाँ गम्भीर भन्ने कुरा कहाँ छ र? त्यो गम्भीर भन्ने कुरा देखै पर्दैन। यिनीहरूको चाहिँ अघि मैले भने जस्तो जुन एउटा दायित्व बोध हुनुपर्ने हो, त्यो बोध चाहिँ उनीहरूमा विद्यमान देखिएन क्या। अरू त यसमा के जस्तो प्रचण्ड नै के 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 भनेर हिँड्थे होइन। अब यो यही ओली सरकारैको नैतिक धरातल केही पनि छैन, यो दुई तिहाईबाट आएको होइन, यो षड्यन्त्रबाट आएको इत्यादि भनिरहेछन् नि होइन त। अब आफू नि त आफूले के भनेर निर्वाचनमा लगेका थिए पार्टीलाई, त्यसपछि के भयो त? कसरी चाहिँ केपी ओलीलाई दुत्कारिन्थ्यो? अहिले त्यो उच्चारणै कसैले गर्दैन। प्रतिगमन भन्ने त उच्चारणै आउँदैन आजभोलि त। यिनीहरू त यस्तै मान्छे त हुने, हामी देखेकै त यिनीहरूको आचरण देखा होइन र। मैले भनेको थिएँ यो प्रतिगमन होइन, यो अहङ्कार र स्वेच्छाचारिता मात्रै हो। प्रतिगमनको विरुद्ध त केपी ओली 14 वर्ष जेल बसेका हुन्। हिन्दू राज्य ल्याउँछन्, सङ्घीयता ल्याउँछन्, के के भन्थे। अहिले राजाको विरुद्धमा सबैभन्दा कडा आवाज केपीकै छ, बरु प्रचण्ड त जनता उठ्यो भने आउन सक्छ भन्दैछन्। त्यसलाई यदि ओलीले भनेको भए प्रतिगमन हो भन्थे यिनीहरूले, यिनीहरूलाई त नचिनेको होइन। अब यहाँ गम्भीर के हुनसक्छ त? के छ त गम्भीर? सहरमा आगो लाउने के छ त यिनीहरूले? अब प्रचण्ड भए टेकओभर गर्ने आफ्नो सेना छ इत्यादि छ, अर्कै उद्देश्यले काठमाडौँ आएका छन् भन्न सकियो प्रचण्ड भए। यहाँ त त्यो पनि होइन। अनि के गम्भीर छ यहाँ? के गम्भीर छैन। यिनीहरूको मैले देख्दाखेरि अपरिपक्वता र उद्दण्डता मात्रै हो यो।
अब अहिले त्यो सँगसँगै प्रतिपक्षी दल माओवादी र प्रचण्डमाथि बढी नै एमालेको ओलीको पङ्क्ति, एमाले भित्रको ओली पङ्क्ति कटाक्ष गरिरहेको देखिन्छ। हिजोदेखि एकदमै त्यो जनयुद्ध, हिंसा भन्नेदेखि लिएर प्रचण्डमाथि अनेकौँ किसिमका उदाहरण दिएर यो खालको कटाक्ष सुरु भएको छ। कारण के होला डाक्टर साहब?
होइन, कटाक्ष त प्रचण्डले उनलाई त्यहाँबाट डिथ्रोन गर्ने कुरा सोचिरहे नि त, अनि घोचिरहे, अनि तिम्रो गठबन्धनलाई इत्यादि भनिरहे, त्यसको आक्रोश होला उनको। तर महत्त्वपूर्ण कुरा चाहिँ के भने गगन पनि आएका छन्, विश्वप्रकाश पनि आएका छन्, रघुपन्त पनि आएका छन्, हुँदा हुँदा सुवाङ नेम्बाङ भन्ने फुचे पनि आएछ। अन्त त्यसलाई के भन्ने त? यिनीहरू अराजक हुन् के छाडा, जे पनि भन्नुहुन्छ जे पनि गर्नुहुन्छ भन्ने संस्कारका मान्छे देखिन्छन् क्या यिनीहरू। म अरू यसमा केही पनि कुरा देख्दिनँ।
डाक्टर साहब, यो जुन खालको राजनीतिक गतिरोध छ, यो गतिरोधको चुरो निदान कसरी हुन्छ? यसको यो गतिरोधको निदान
होइन, गतिरोधको निदान नै गर्ने हो भने त हामीले लोकतान्त्रिक आचरण गर्नु पर्यो। कसैले आफूलाई वामपन्थी भनेको छ भने वाम आचरण गर्नु पर्यो। यस्तो प्रश्न त भाइहरूलाई सोध्नै अप्ठ्यारो लाग्नुपर्ने हो।
किन अप्ठ्यारो लाग्नुपर्ने र? गतिरोधको निदान कसरी हुन्छ भन्ने कुरा त्यति अप्ठ्यारो क्वेसन होला।
होइन, यो त हाम्रै कारणले भएको कुरा हो नि त। यो हामीले गति छोड्नाले यो भएको छ, राजनीतिका कारणले होइन, राजनीतिक अभ्यासका कारणले।
यो त राजनीतिका कारणले भएको होला डाक्टर साहब।
राजनीतिलाई, लोकतन्त्रलाई, वामपन्थलाई जब त्यस रूपमा अभ्यास गरिँदैन भने, एउटा धार्मिक व्यक्तिले धार्मिक आचरण गरेन भने के हुन्छ त? धर्मभित्र छुवाछुत भयो, भेदभाव भयो इत्यादि भयो भने के हुन्छ त? धर्मको बदनाम हुने त्यहाँबाट होइन, धर्मान्तरणको स्रोत त्यो होइन। अब धर्मान्तरणको स्रोत यहाँ धर्मलाई चाहिँ उनीहरूले ठानेका छन्। धर्म धर्मान्तरणको कारण हो र
यसको दोष नागरिक, सर्वसाधारण हामी जस्ता नागरिकहरू हुन् त।
त्यहाँ पनि कुरा आएन। हामी एक प्रकारले यसमा हामी निर्दोष छौँ भन्न चाहिँ मिलेन, किनभने यिनीहरूलाई चाहिँ सिंहदरबार छिर्ने लाइसेन्स हामीले नै दिएको हो नि त होइन। केपी ओलीलाई त्यहाँ कसले पुर्याएको? राजाले पुर्याएको र
जनआन्दोलन जनयुद्ध गरी गरी पुर्याएको हो नि,
होइन? यो हो नि त। त्यस कारणले अनि
भोट हालेर, जनआन्दोलन गरेर, भोट हालेर, जनयुद्ध गरेर, गर्ने नगर्ने सबै गरेर पुर्याएको हो।
अनि अनि दोष त हाम्रो पनि भयो नि। यिनीहरू यस्तै छन् भन्ने कुरा त क्लियरै थियो नि। अब यिनीहरूलाई नै लाइसेन्स दिएर हामी पठाउँछौँ भने अनि त्यो दोष कसलाई दिने त? व्यवस्था।
यो लाइसेन्स कसरी खारेज हुन्छ त? अब
त्यसको लागि त पहिलो यसलाई डायग्नोसिस गर्नु पर्यो र यसको
अन्धधुन्द मापसे गरेर राजनीतिको गाडी हाँक्न थाले नेताहरू, अब लाइसेन्स कायम रहिरहन्छ त?
अब हामी यहाँ चाहिँ त्यो मापसे भनेपछि रक्सीलाई दोष दिन्छौँ। रक्सीको दोष हो त, भोड्काको दोष हो, खोया बिर्केको दोष हो?
अब मापसे, राजनीतिक मापसे डरलाग्दो देखियो, जतासुकै दुर्घटना, ठक्कर भन्ने खालको कुरा भयो, असुरक्षा भयो भन्ने चिन्ता छ। त यस्तो बेला यी लाइसेन्सधारी मापसेवालाहरूको चाहिँ लाइसेन्स यथावत रहिरहनुको कारण के हो त भन्ने कुरा
होइन, कारण यसलाई धन्दा बनायौँ नि त हामीले। जस्तो अब सुमनाको कुरा आयो होइन हिजोबाट, हो कि होइन?
आयो।
उनी के भन्दैछन् भनेदेखि यो विकृति विसङ्गतिलाई अस्वीकार गर्नेहरू एक ठाउँमा आउनुको विकल्प छैन भने नि होइन हिजो उनले। अनि अस्ति क्याबिनेटमा हुँदाखेरि चाहिँ यसबारेमा एक दिन पनि किन सोचिनन् त?
उफ्री उफ्री रवि निर्दोष हो भन्थिन्।
अब अहिले यो समस्याको जडै यही, उनको अन्तर्यमा के छ भन्ने कुरा यो राजीनामाले बाहिर ल्याउँदैनन् नि त। नेता आफ्नो जेलमा छ, अब त्यत्रो जिम्मेवारीमा उनीहरू छन्, जिम्मेवारीमा हुँदाखेरि कहिले पनि यो गम्भीरता पलाएन, अब राजीनामा आयो। यो त मैले भने पुरानै प्रवृत्ति हो नि त, चित्त नबुझे राजीनामा दिने, अनि दल बदल्ने, गुट बदल्ने, विचार बदल्ने, यी त पुरानै कुरा हुन् नि त। जस्तो यी गगन थापाहरूकै भनौँ न, अब कत्रो उनीहरूको हिजो समर्पण थियो त ओलीप्रति, के भयो त आज आएर? गठबन्धन तिन्छ, राजनीति तिन्छ, सबै कुरा तिन्छ, भयो के त यहाँ? ओली यस्तै छन् भन्ने कुरा उनीहरूलाई थाहा थिएन भनेदेखि यो उनीहरूको कमजोरी हो। ओली यस्तै थिए
अब पदाधिकारी बैठकमा तीव्र आलोचना छ सरकारको। अब देउबा बचाउ गरिराखेका छन् फेरि सरकारको। प्रचण्डले चाहना व्यक्त गर्दैमा यो सरकार ढल्दैन भन्ने अर्को प्रतिक्रिया पनि आयो। प्रचण्डका चाहनामाथि पनि ढुङ्गो लागेको स्थिति छ। के हो त डाक्टर साहब, अब ऐठन पर्ने स्थिति आयो नि त देशको राजनीति।
होइन। यो त त्यो बेकारमा यो यसलाई यो विषय बनाइएको मात्रै हो, पत्रकारिताको बाध्यता होला, त्यो कुरा मलाई केही भन्दिनँ होइन। तर यसमा म ठुलो कुरा, नयाँ कुरा आत्तिनुपर्ने, हौसिनुपर्ने, निराश हुनुपर्ने विषयवस्तु नै देख्दिनँ अब नेपाली समाजमा। किनभने अहिले यहाँ भनेको आफूले गल्ती नगर्नु बाहेक केही पनि गर्न बाँकी छैन, केही नै गर्न बाँकी छैन। अघिल्लो दिन शर्मिला वाइबा म खुट्टा भाँच्छु कुनै के गर्छु भन्थिन्, भोलि उनकै टाउको फुट्यो, यस्तो स्थिति छ। अब अहिले यस्तो सोसियल मिडियाको सिस्टम छ कि यो के हो भन्छन्, म खुट्टा भाँच्छु टाउको फुटाउँछु भनेको यहाँ देखाउँछन्, अनि यहाँ फुटिरहेको टाउको यहाँ देखाउँछन्। अब यो मैले भनेको थिएन, भनौँ भने लाइभ छ होइन। अब यसलाई ख्याल ख्यालमा लिउँ भने उहाँ टाउको फुटिरहेछ, अराजकताको एउटा अस्तव्यस्तताको स्थिति छ यहाँ। त्यसकारण मलाई त त्यो म काहीँ निराश छैन, म काहीँ उदास छैन, मसँग त म त क्लियर छु, यो पुग्ने त्यही हो। जस्तो अब भनौँ न, अब राजतन्त्र उन्मूलनको उपलक्ष्यमा उत्सव मनाऊ भन्छन् प्रधानमन्त्री। अब योभन्दा गए गुज्रेको कुरा के हुनसक्छ? कहाँ राजतन्त्र छ र के राजतन्त्रमा भयो र उत्सव मनाउनु पर्यो? उत्सव मनाउने बेला हो त यो?
यो त आत्मसमीक्षा गर्ने बेला हो। उनीहरूलाई जुन तिनकुनेमा जुन घटना भएको छ, ठुल्ठुला लयरहरूले चाहिँ यो चाहिँ स्टेट प्रोटेक्टेड मर्डर हो भनिसके र उनीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा उभ्याउनुपर्छ, यसमा त ज्यान मुद्दा लाग्छ भनिसके। स्थिति यस्तो गम्भीर छ, उनीहरू राजाको अवसानको उपलक्ष्यमा उत्सव गरौँ भनेर हिँडेका छन्। अब त्यहाँ अब क्रमशः आइसक्यो, सारा भिडियोहरू बाहिर आउन थाले, कसरी उनीहरूले छतमा बसेर ताकी ताकिकन लुकी लुकीकन चाहिँ त्यो प्रहार गरिरहेको थिए त्यहाँ, त्यो सबै भिडियो आइसक्यो अहिले। अब उनीहरू मानौ केही भएकै छैन भने जस्तो गरेर रमाइलो गरिरहेछन्। ए बाबा, राज्य सत्तालाई यत्रो हदमा भनौँ न, त्यो पिस्करमा जे गरेका थिए, छिन्ताङमा जे गरेका थिए, त्यो विषय अहिले पनि इतिहासको एउटा रक्तरञ्जित पाना भएर रहेको छ। उनीहरूले त्यसलाई नै आफ्नो राजनीतिको पुँजी बनाएका छन्। त्यस्तै घटना त हो नि त्यहाँको अस्तिको। ल पिस्करको र छिन्ताङको भन्दा यो घटना के मानेमा फरक छ ल भन्नु त? त्यहाँ क्रान्तिकारी गीत बजाएको थियो होला, यहाँ राष्ट्रिय गीत बज्यो, यति नै मात्रै फरक हो। त्यहाँ पनि पुलिसले बजायो, यहाँ पनि पुलिसले बजायो। त्यसो भने आफूलाई चाहिँ पुलिसले हान्दाखेरि फाँसीवादी दमन हुने, आफूहरूले त्यही गर्दाखेरि चाहिँ लोकतन्त्रको रक्षा हुने, त्यस्तो पनि हुन्छ। तर यो भन्नु हुँदैन, यो प्रतिगमन हुन्छ, दरबारिया भइन्छ यस्तो कुरा गर्यो भने। त्यसकारणले यो हो नि अहिलेको विडम्बना त। अब यस्तोमा के गर्न सकिन्छ त भन्दा आफू यस्तोबाट निरपेक्ष रहनुभन्दा पर के पनि गर्न सकिँदैन। अब त्यो पत्रकार बिचरा त्यहाँ बसेर एउटा फोटो नै खिच्दै थियो, उसको यति नै कुरा हो, कसरी मारियो भन्ने कुरा नि बाहिर आएन। त पिस्कर र छिन्ताङमा, छिन्ताङको घटना र यसमा म त केही पनि फरक देख्दिनँ। यिनीहरूको लक्ष्य मानिलिउँ राजा होला, उनीहरूको लक्ष्य साम्यवाद होला मानिलिउँ। यदि साँच्चै साम्यवादमा पुगेको भएदेखि सक्यो यो इतिहासको यात्रा हुन्थ्यो। साम्यवादमा पनि जानु त होइन रहेछ भनेपछि त यो त एउटा सत्ताको खेल मात्रै रहेछ नि त, एकमुठी मान्छेको त्यो पनि। तिनै बिन्दा पाण्डेहरूलाई यिनै केपीहरूले चाहिँ के स्पष्टीकरण कि के सोधेको निलम्बन गरेको भन्ने कुरा थियो। अस्ति भेट्न गइछिन् बिन्दा पाण्डे, उनलाई अहिलेसम्म त्यो चिठी पनि आएको रहन्छ, तिनलाई निलम्बन गरिदिनु भनिदिएपछि निलम्बन भए सरह हुँदो रहेछ, चिठी पनि लेख्नु पर्दो रहेछ। यो देखियो अभ्यास, यो हास्यास्पद होइन यो?
त्यसमाथि फेरि कम्युनिस्ट पार्टी भनेको छ। डाक्टर साहब, समग्रमा कुनै पनि सूचक सकारात्मक छैनन्, आर्थिक, राजनीतिक, सामाजिक कुनै कुरा सकारात्मक छैनन्। त्यसका बावजुद राजनीति घिस्रिराखेको छ। अब यो राजनीति हो कि होइन, राजनीति मान्ने कि नमान्ने भन्ने अर्को कुरा हो। अब मानौँ भने मानिसक्नु छैन, नमान्नु पनि यही छ अहिलेको भोगचलनमा आएको कुरा। विकल्प भन्ने कुरा चाहिँ सकियो त्यसो भए होइन, निराशादेखि बाहेक अरू छैन। अब
होइन, यो निराशा आशा भन्ने कुरा नै होइन। विकल्पको त कहिले पनि अन्त्य हुँदैन, यो त गतिको नियमको विपरीत हो, विकल्प जहिले पनि हुन्छ होइन। तर हामीले चाहिँ यस्तै कुरामा मात्रै आफूलाई घसेटिरहने कि तत्त्व कुरा पनि ल्याउने भन्ने कुरा हो यो। जस्तो अब पोखरामा चाहिँ चान्चुन 35 अरबको लगानी भने क्यारे 14 अरबको घोटाला भन्ने आएको छ। अब हिजो दुर्गा प्रसाईले कम्बोडियाको कुरा निकाले, यसलाई दुष्प्रचार मानौँ भने पनि यो के हो त? आयो नि त प्रश्न। यो त यो संसदीय समिति, संसदीय उपसमितिले नै निकालेको निष्कर्ष भन्ने छ, यसमा छानबिन हुन्छ कि हुँदैन त? अब हामीले उल्लेख गरौँ नगरौँ, तर गिरिबन्धु पनि एउटा ठुलो एउटा एजेन्डा हो र यसमा लेनदेन भइसकेको भन्ने छ। कति मान्छे डिप्रेसनमा गएका भन्ने छ बिर्तामोडका।
कति डिप्रेसनमा गए, कति यहाँ अपार्टमेन्ट घर किनेर आलिसान त्यही गिरिबन्धुले किनिदिएका घरमा बसिरहेछन् दुई चारजना पूर्व मन्त्री भइसकेकाहरू। अब यिनीहरूले गर्ने नगर्ने सबै गरेका छन् डाक्टर साहब। त्यसो भनौँ भने फेरि रड लिएर टाउकामा हान्न आइपुग्लान् फेरि, तर गर्ने नगर्ने सबै गरिसकेका छन् गिरिबन्धुमा।
त
पीडित चाहिँ त्यो गिरिबन्धु छ बरु, तर अब यहाँ कथा अर्कै छ।
अब मुद्दा छैन,
उनले पीडित भएँ म भनेर भन्न सक्ने अवस्था पनि छैन गिरीको अहिले। यिनीहरूले भ्याउने जति सबै भ्याइसकेका छन्।
सकस चाहिँ यहाँ हो नि त। अब यो मुद्दा हामी त लाचार छौँ, विवश छौँ, टाउको पनि बचाउनु पर्ने छ। हाम्रो समस्या प्रष्टै छ। तर जो समाज बदल्न भनेर लागि परेको छ उसलाई त्यसो त्यो व्यथा उसँग छैन, ऊ किन लाचार छ त? यो हो नि त प्रश्न त। जस्तो गगन थापाहरूकै कुरा आयो, 6 महिना उनीहरूले एउटा ट्रेनमा कुराकानी गरे, आज अचानक के भयो गगन थापालाई र यस्तो कुरा भन्न थाले त? गगन थापाको चाहिँ काम खोजे थाप्नु मात्रै हो कि क्या भन्ने देखिन थाल्यो क्या अब। किनभने रवि लामिछानेहरूलाई उनीहरूले अनाहकमा लखेटेको देखियो, त्यसपछि अहिले त फेरि उनीहरू ओलीको पछि लाग्दै गरेको देखियो। त उनीहरू किन यस्तो किसिमको खेती गरिरहेछन्, यो बुझिन सक्ने विषय भयो। अब राजाहरूले त यस्तै आँकडाहरूलाई टेकेर आजको कुरा गरिराखेको प्रष्टै छ नि। किनभने राजाको सेरा दरबार थियो, त्यसलाई निजीकरण गरियो, राजाले प्रधानमन्त्री निवास बनाए त्यसलाई विचलन गरियो, बाल मन्दिर थियो विचलन गरियो, बाँसबारी विचलन गरेको देखियो, कल कारखानाको कुरा छोडिदिउँ अहिले, त्यसलाई नीतिगत रूपमा लिउँ। एउटा मार्केट इकोनोमीको फेज आयो, हामीले त्यसलाई थामी खान सक्ने स्थिति थिएन, त्यसपछि त्यसलाई हामीले निजीकरणमा लग्यौँ भनिदिउँ, ल नीतिगत कुरा गरिदिउँ। तर यी कुराहरू त सामान्य कुरा थिएनन्। अब सेरा दरबार चाहिँ विचलन गर्नुपर्ने निजीकरणसँग सम्बन्धित हो र बालुवाटार निजीकरण, बालुवाटारलाई भ्रष्टाचारको अखडा बनाउने कुरा निजीकरणसँग सम्बन्धित थियो र अब अहिले भनिरहेछन् त्यो दाउन्नेको सडक 14 किलोमिटरको सडक अरे, 8 वर्ष भइसक्यो, 14 किलोमिटरको 8 वर्ष भइसक्यो। अब यो जुन सुरुङ मार्गका जति पनि कुराहरू छन् ती सुरुङ मार्गहरू जसरी त्यहाँ रकम खर्च भएर, समय खर्च भएर व्यतीत भइराखेको छ र स्थानीय मान्छेले जसरी अब अवरोध खप्नु परिरहेछ। हिजो बीपी राजमार्गको पनि देखाइराखेका थिए, पानी अलिकति यत्रो आउने बित्तिकै मुभै गर्न नसक्ने स्थिति त्यहाँ बन्दो रहेछ। म पनि गएको हप्ता मात्रै मन्थलीबाट आइरहेको छु। अब तत्काल चाहिँ रेस्क्यु गर्नुपर्ने कतिपय अवरोधहरू पनि छन्। अब एक दिन पनि चाहिँ यस्ता व्यवधानहरूमाथि विचार विमर्श हुँदैन दलहरूको बिचमा। को गभर्नर हुने, को आइजिपी हुने, को गभर्नर हुने, को आइजिपी हुने, यहाँ मात्रै बहस केन्द्रित छ। अब अहिले आएर चाहिँ गगन थापा के भन्दैछन् भने प्रधानमन्त्रीको बेडरुममा चाहिँ बिचौलियाहरू पुग्ने स्थिति बन्यो भन्ने कुरा आयो। अब अहिले के देखिँदैछ भने राष्ट्र ब्याङ्ककै एउटा डाइरेक्टरलाई राष्ट्र ब्याङ्कको गभर्नर बनाउने सहमति भए जस्तो बुझिन्छ। यता यिनीहरूले चाहिँ सर्च कमिटी गठन गरेका हुन्छन्, निर्णय दुईटा नेताले बसेर गर्छन्, अनि त्यो आउँदाखेरि चाहिँ सर्च कमिटी थ्रु आउँछ। केयुमा पनि त्यही कुरा भयो, 3 महिना खर्च गरे उनीहरूले यसलाई बनाउनु भनेर भाउजूले चाहिँ स्लिप पठाइदिएकी थिइन्। अब सुरेश राज शर्मालाई त्योमा हस्ताक्षर गर्न सजिलो थिएन, आखिरीमा सही नगरिकन भएन, किन उनका आफ्नो छोरा नातिलाई त्यहाँ जागिर खुवाउनु होला, अरू कुरा गर्नु होला। नेपाली भनेको त यहाँ नै आइपुग्यो अहिले आएर, मूल्यमा त कोही पनि हिँडेन नि त। म के पाउँछु भनेर मात्रै उसले रिपोर्ट बुझायो भने पनि, बोल्नु पर्यो भने पनि, लेख्नु पर्यो भने पनि आफ्नो स्पेसलाई सुरक्षित राखेर मात्रै उसले त्यो काम गरिरहन्छ। अब यो कहिलेसम्म यो बाटोमा हामीहरू हिँडिरहने भन्ने प्रश्न हो नि त आजको। त्यसकारण मैले मेरो आग्रह चाहिँ के हो भने दलभित्रका सचेत र इमान्दार कार्यकर्ताहरू बाहिर आउनु पर्यो। उनीहरूले यो कुरा देखेको छैन भने देख्नु पर्यो र यो इतिहासको यो विसङ्गतिलाई उनीहरूले चाहिँ बचाउ गर्नु पर्यो। यो हो नि त अहिलेको मुद्दा त। अब यो सानातिना खुजुरा कुरामा अल्मलिएर यस्तै कुरामा मात्रै लिपापोती गरेर इतिहासमा बच्न सकिन्छ त भने नि। त्यसकारण मैले भनेको चाहिँ के भने अब हामीबाट यति नै हो, हामीले यी विषय जो हामीले उठान गरिरहेका छौँ, जहाँ हामी बौद्धिक रूपमा लडिरहेका छौँ, हाम्रो यही हो, हाम्रो साम्यवादै यही हो। यति भन्दाखेरि त बाटा बाटामा त चाहिँ लेफ्ट होस् कि राइट होस्, यो राजाको बारेमा तेरो भनाइ के छ अहिले नै भन् भन्छन् मान्छेहरू। अब उही जर्ज बुसले भने जस्तो कि हामीसँग कि आतङ्कवादीसँग वाला कुरा छ। अब इन्डिपेन्डेन्ट इन्टिटीमा बस्छु भन्ने कुरा चाहिँ कायम गराउन समेत प्रशस्त चुनौतीहरू देखिन्छन्। त यही होस् किनभने त यहाँ छैनस् भन्ने व्याख्या गर्छन् उनीहरू। अब यसबाट मलाई के लाग्छ भने जे कुरा अहिले म यहाँ भन्न खोज्दैछु त्यो कुरा विषय प्रवेशै छैन, त्यहाँभित्र यो विचार विमर्श हुन्छ भन्ने लागेन मलाई। अब युवाहरू थिए नि, राम्रा राम्रा युवाहरू थिए। अब गगनहरूको त अहिले हामीले कुरा गरिहाल्यौँ, उनीहरूको यो अवस्था भयो। भाउजूहरूले माथिबाट क्याप्चर गरिदिए, बिचरा हेरेका ठुलो ठुलो हेर्छन्, लड्ने भिड्ने मर्ने उनीहरू थिए। कहाँबाट कहाँबाट एउटा चाहिँ विजातीय तत्त्व आएर प्रजातन्त्रको चाहिँ परिभाषा दिन्छ, उनीहरूको त्यो भयो। अब यता रामकुमारीहरूको त्यो अवस्था भयो। एमाले भित्रको पनि 101 चाहिँ पिँढी दर पिँढी थियो त्यहाँ, त्यही एउटा केपी ओलीभन्दा परतिर त्यहाँ कुरै छैन। अनि उनले सारा कि ससुरालीको नाताबाट लिएर आए कि भाइबन्धुको नाताबाट लिएर आए, अमृत बोराहरू रमिते भएर बसे त्यहाँ। अष्टलक्ष्मी शाक्यको नामै सुन्न छोड्यो आजभोलि। त यो थाहा छैन उनीहरूलाई, यो के हो भनेर त्यहाँ कमिटीमा प्रश्न उठाउनु पर्दैन। त्यसकारण उनीहरूले प्राज्ञिक वर्ग पनि बनाउन सकेनन्, बौद्धिक वर्ग पनि बनाउन सकेनन्। मिडियाको कुरा पनि त्यही नै भयो, मिडियाको कुनै रोलै भएन। जस्तो त्यो तिन कुनेमा जे भयो त्यो तिन कुनेमा पत्रकारिताको पोइन्ट अफ भ्यूबाट त केही पनि सूचना बाहिर आएन नि। प्रहरीले जे रिपोर्ट दियो त्यही नै त्यहाँको वास्तविकता भयो।
र यो राजावादीले गरेको हो भन्नमै रमाए पत्र बिग हाउसहरू।
अब भनेपछि पत्रिका नै हामीले पढिरहनु परेन, अब लोकतन्त्रको गुड्डी पनि हाँकिरहनु परेन।
सत्य त्यो होइन।
त्यसपछि नै राजावादीले स्पेस बनाएका हुन्, किनभने लोकतन्त्रको गलत अभ्यास भयो। राजा फाल्नुको औचित्य देखिएन। किन फालेका थियौ तिमीले राजालाई? खोइ त केही पनि देखिएन त। रोजगारी भएन, शिक्षा भएन, स्वास्थ्य भएन, ल एन्ड अर्डर भएन, विकास निर्माणमा फड्को मारिएन। अब त्यसपछि चाहिँ अघि पनि हामीले भन्यौँ नि, बालुवाटारको कुरा गऱ्यौँ, यो बाल मन्दिरको कुरा गऱ्यौँ, सेरा दरबारको कुरा गऱ्यौँ। राजाले त्यो छुट्याउने, हामीले त्यो विचलन गर्ने भनेपछि त के मानेमा उनीहरूभन्दा हामी लोकतान्त्रिक देखियौँ त। त्यसपछि ज्ञानेन्द्रले चाहिँ नयाँ वर्षको उपलक्ष्यमा संवैधानिक राजतन्त्रको रोडम्याप लिएर आए।
डाक्टर साहब, अब यो रोडम्यापले पनि सडक ओगट्ने देखा परेको छ। विगतदेखि नै यो रोडम्याप सडकमा आफ्नो विचार राखिराखेको छ। यो रोडम्याप बोक्नेहरूको विचार अब सरकारले विभिन्न तरिकाले कहिले दमन गर्ने, कहिले सत्तामा लाने, कहिले आफै चुनाव जिताइदिने र ल्याइदिने, यस्तासम्म दलहरूले सत्तामा रहेकाहरूले गरिआएका छन्। अब चाहिँ मुठभेडतर्फै हो भन्ने खालको स्थिति हो कि भन्ने सन्देश गएको छ राप्रपाको अभिव्यक्तिले। के देख्नुहुन्छ अब यो राप्रपाले निषेधित क्षेत्र तोडेर गर्ने आन्दोलनलाई उसले जसरी आन्दोलनको कार्यक्रम बनाएको छ, यो कस्तो खालको सङ्केत हो र अब कतातिर जान्छ परिस्थिति, राजनीतिक परिस्थिति?
त्यो त राजनीति भन्ने कुरा त पोलिटिकल स्ट्रेन्थले नै डिसाइड गर्ने हो। राप्रपाले भने अनुसारको जनप्रदर्शन गर्न सक्यो र प्रतिकार गर्न सक्यो भने उसले भनेको कुरामा ध्यान दिन सकिन्छ। तर त्यो जटिल र गाह्रो रहेछ भन्ने कुरा त तिन कुनेले देखायो। क्षतिभन्दा परतिर त त्यहाँ केही पनि भएन नि, र त्यो अक्षम्य क्षति छ त्यहाँको। त्यो क्षतिलाई लरतर पनि मान्न सकिँदैन र क्षमा पनि दिन सकिँदैन, किनभने व्यक्तिको निजी सम्पत्तिमाथि त्यस प्रकारको तोडफोड स्वीकार्य छैन। भाटभटिनमाथिको जुन लुटाइ भयो स्वीकार्य छैन, जडीबुटीमाथि जसरी आगजनी भयो स्वीकार्य छैन। त्यसकारण हामीले एउटा इन्क्वायरी कमिटी गठन गर भनेको छौँ। यो कसले गरेको, यसको लागि को जिम्मेवार हो? अब त्यो नगर्ने बित्तिकै त्यो एउटा भयावहता चाहिँ त्यसले प्रस्तुत गर्छ। त्यसपछि चाहिँ राप्रपाको कुरा आइरहेछ। अब राप्रपाले कस्तो प्रकारले त्यो प्रतिकार गर्ने हो, प्रतिरोध गर्ने हो त त्यहाँ त्यो प्रवृत्ति त्यहाँ पुनरावृत्त हुन्छ कि हुँदैन, एउटा कुरा यो छ। त्यसपछि सरकारको त रवैया देखिहाल्यो, ऊ शक्ति प्रयोग गर्नेमा छ, किनभने यिनीहरू प्रतिगामी हुन्। राज्यसत्ताको चलनै यही हुन्छ। हिजो माओवादीलाई आतङ्ककारी भनियो र शक्ति प्रयोग गरियो। उनीहरू आतङ्ककारी त थिएनन् नि, उनीहरूको मेथड मात्रै आतङ्ककारी थियो, तर आफै त आतङ्ककारी आन्दोलन थिएन नि त माओवादी। त्यो एउटा माओवादी आन्दोलन थियो, त्यो क्लियर कुरा छ नि त्यो त, त्यसको मेथड आतङ्ककारी थियो। उनीहरूले त्यही आतङ्कलाई मात्रै विषय बनाएर उनीहरूमाथि सबै शक्ति प्रयोग गरे। उसले पनि त्यसरी नै प्रतिकार गर्यो, फलस्वरूप यहाँसम्म आउन सक्यो। राप्रपाले पनि त्यो चिज गर्न चाहेको पनि यही बाटो उसले तय गर्नुपर्नेछ। त्यसपछि केही पनि कुरा हुने हो भने हुन्छ। अब उसले कसरी सोचिरहेछ, कहाँसम्म जाने उसको सोचाइ छ, त्यो चाहिँ उसको कुरा हुन्छ। अब कमान्डर दुर्गा थिए, त्यहाँ पुगिहाले, संयोजक नवराज छन्, त्यो हाल भइगयो। त्यस कारण यो सहज र सजिलो कुरा छैन। राजनीति भनेको शक्ति हो। शक्ति छ भने त्यसले परिस्थितिलाई बदल्छ, शक्ति छैन भने परिस्थिति प्रतिकूल भएर जान्छ, दमन हुन्छ। अब उनीहरूसँग कति शक्ति छ, कहाँसम्म जान खोजेका हुन्, के गर्न चाहेका हुन्, त्यो चाहिँ म भन्न सक्दिनँ।
डाक्टर साहब, यो पाटो यहाँ रोकेर यो नयाँ यिनीहरूको विकल्प भनेर जसरी त्यो अपेक्षामा नागरिकहरूले मतदान पनि गरे, एउटा शक्तिको रूपमा रासोपालाई उभ्याए, अहिले त्यसको अब आगामी गन्तव्य कस्तो देख्नुहुन्छ? सुमनाले राजीनामा गरिन्, एउटा सन्देश त्यो भइरहेछ, त्यसका सभापति नै अब थुनिएका छन् ठगीमा, त्यो अर्को खालको स्थिति छ। यता राजावादीहरू भनेर गरिएको प्रदर्शनमा पक्राउ परेकाहरू पनि कानुनी झमेला बेहोरिराखेका छन्, रविन्द्र धवलहरू, दुर्गा प्रसाईहरू। यी कानुनी झमेलामा परेका मानिसहरूको अवस्थालाई तपाईँले कसरी लिनुभएको छ र यो नयाँ विकल्प हामी हौँ भनेर आउनेहरू अब कहाँ पुगे, यिनीहरूको विकल्प कहाँ पुग्यो, त्यसलाई कसरी लिनुभएको छ?
अब उनीहरूले चाहिँ राजनीतिको जुन एउटा विशृङ्खलता थियो, त्यो विशृङ्खलतालाई एजेन्डा बनाएर त्यहाँसम्म लगेको कुरा साँचो हो। तर त्यो यात्रालाई तात्विक र सार्थक कसरी बनाउने यो मूलभूत कुरा थियो। उनीहरूले त्यसमा आफूलाई केन्द्रित गरेनन्। सत्ताको चाहिँ खेलोमेलोमा उनीहरू केन्द्रित भए, फल आज भोगिरहेका छन्, यति हो कुरा। तर उनीहरू यो कुरा मान्नै तयार छैनन्, किनभने उनीहरू चाहिँ जय जयकारका पक्षपाती रहेछन् क्या। यो रासोपा भन्नेवालाको चाहिँ त्यो जय जयकारवादी रहेछ। यो जय जय भनेपछि क्या बात भन्दा रहन्, यो अलिकति मिलेन कि क्या हो भन्यो भने झम्टिहाल्दा रहन्, यस्तो रहेछ तिनीहरूको। अब जस्तो हामीले केही कुरा भन्दा जसरी उनीहरू झम्टिन्थे, अब सुमनाले यसो गरिन् झम्टिन्छन् कि झम्टिँदैनन् त? कुरो त त्यही हो, मिलिरहेको छैन हाम्रो भन्ने कुरा हो सुमनाको पनि। त्यसकारण राजनीतिलाई चाहिँ राजनीतिक रूपमा हेर्नुपर्छ। त्यो भनेको विचार सिद्धान्तद्वारा दिग्दर्शित हुन्छ, त्यसका सर्टेन विधिहरू हुन्छन्, त्यसका प्रक्रिया पद्धतिहरू हुन्छन्, अनि त्यसलाई सञ्चालन गर्ने नेतृत्वको कुरा हुन्छ। अब त्यो कुरामा उनीहरू गम्भीर भएको जस्तो देखिएन। उनीहरूले खालि केही एजेन्डा मुद्दाहरू उठाउने, चर्को कुरा गर्ने, दारा किट्ने, जनतामा जाने, अनि एक खालको दिग्भ्रम खडा गरेर अङ्क प्राप्त गर्ने र सत्तामा ढलिमली गर्ने, यो मात्रै उनीहरूको हिसाब देखियो। यो त पुरानै कुरा भयो। मधेसवादी त्यत्रो आन्दोलनबाट आएर त आज यस्तो स्थिति छ। पहिचानको कुरा गर्थे कति साथी, त्यही घटनाबाट मुर्छा परे नि त। त्यही राजा ज्ञानेन्द्रलाई अनर्गल जुन 8 लाखको दण्ड तोके, त्यहाँबाट ओह्रालो लागेका उन राजु ती पाण्डे भन्ने जुन थिए उनलाई नै निलम्बन गर्ने ठाउँमा चिज पुगिरहेछ भनेर म सुन्दैछु। काठमाडौँ नगरपालिका चलाउने भन्ने कुरा राजनीति थियो नि, तर उनले त्यसलाई चाहिँ व्यक्तिवाद आधारित विकास निर्माणको एउटा फन्डा बनाइदिए। अरू राजनीतिक रूपमा घेराउ गरिरहेका थिए, उनी चाहिँ सस्तो लोकप्रियताबाट म चाहिँ निस्किहाल्छु भन्ने एउटा दिग्भ्रम खडा गरेर खेतीपाती गर्दै थिए। मलाई लाग्छ कथाको अन्त्य भयो अब, किनभने यो त एकदम त्यो अभिमन्युको के जाति भन्ने छ नि भित्रको चक्रव्यूह, त्यस्तो हो यो। उनलाई चाहिँ भित्र युद्धको अखडामा जाने विधि थाहा थियो, बाहिर निस्किने विधि आमा यही बेला निदाएको न, किन गर्वको कहानी थियो यो। लड्ने विधि सुन्दै थिइन् उनी, सुन्दा सुन्दै निदाइन्। लड्न जाने विधि मात्रै सुन्न पाए अभिमन्युले, शत्रुले चक्रव्यूह खडा गरिदियो, त्यहाँबाट कसरी निस्किने भन्ने कुरा उनले सुनेकै थिएन। बालेन शाहको नियति त्यो हो। त्यस कारण हामीले भन्नु विचार अन्तर्क्रिया गर, अन्तर्सम्वाद गर, नयाँ नयाँ सूचनाहरू ल्याऊ, विभिन्न किसिमको सल्लाह मस्यौरा बौद्धिकहरूसँग अन्तर्क्रिया गरेर भन्यौँ नि, यहाँदेखि हामी हर्क साम्पाङलासम्म भेट्न पुग्यौँ नि त धरानमा। कस्तो रवैया थियो त हर्क साम्पाङको? उनीहरू व्यक्तिवादी थिए, उनीहरूमा अहङ्कार मात्रै थियो, उनीहरूमा राजनीति थिएन। राजनीतिलाई अहङ्कारबाट चलाउन सकिन्छ? राजनीतिलाई त राजनीतिक रूपमा चलाउनुपर्छ र त्यसका विधि प्रक्रियाहरू छन्। अघि मैले भने त्यसलाई विचार र सिद्धान्तले चाहिँ दिग्दर्शन गर्छ। राजनीतिको अखडामा आउने अनि व्यक्तिवादी अनि फलानो गरेर चल्छ, त्यो चल्दैन थियो, चलेन। बिस्तारै उनीहरूले पनि ओह्रालो लाग्नुपर्ने स्थिति आयो। मैले उनीहरूलाई के भनेको थिएँ भने यो गर्ने छुट तिमीहरूलाई हुँदैन है, तिमीहरू नेपाली जनताको पछिल्लो संस्करण हो, त्यसमाथि घात गर्ने छुट तिमीहरूलाई छैन। भन्दा भन्दै भन्दा भन्दै पनि यो तिमीले के भनेकोसम्म पनि भनेनन् उनीहरूले, किन उनीहरू एक खालको अहङ्कारको भूत थियो। हामी ठुला मान्छे हौँ, हामी मेयर हौँ, हामीलाई जनताको ठुलो समर्थन छ, हामी देखाइदिन्छौँ भन्ने बाटोबाट गए। देखे त अब अहिले अब त्यही तिनकुनेको फोहोर सफाइ काण्डमा के मिसिल डकुमेन्ट राखेर चाहिँ बालेन शाहले त्यो आदेश दिएका थिए होला त? त्यहाँ संयोजक छँदैछ, निवेदन दिएको होला जिल्ला कार्यालयमा, हामी यहाँ कार्यक्रम गर्दैछौँ भनेर। जिल्ला कार्यालयले उसलाई अनुमति दिएको, त्यसमा निवेदकको हस्ताक्षर होला त्यहाँ। कसरी ज्ञानेन्द्रमाथि जाइ लाग्छ त त्यो कुरा? एउटै गल्तीले यस्तो हुन्छ। किन उनीहरू राजनीतिक मान्छे होइनन्। उनलाई के लाग्यो भने ज्ञानेन्द्रलाई प्रहार गऱ्यो भने त लोकतन्त्र, यी लोकतन्त्रवादी भए पनि भन्दा पनि ठुलो लोकतन्त्रवादी मै भइहाल्छु नि भन्ने लाग्यो होला उनलाई। र एमाले नै स्यालको यहाँ मचाएको भने देखे बालेन शाह भन्न थालिहाल्यो उनीहरू। आफूले फोहोर गरेको सजाय अहिले पनि तिरेको छैन, किनभने उनीहरूलाई चाहिँ केही पनि गर्नुहुन्न भन्ने मान्यता हो एमालेको। हामी हान्ने रागा हौँ, हामीले जे गरे नि हुन्छ, नियम कानुन चाहिँ रैतीले मात्रै मान्नुपर्छ भन्ने सोचाइ हो उनीहरूको। विधिको शासनमा त्यस्तो हुँदैन नि। विधिको शासनमा कानुनको अगाडि जम्मै समान हुन्छन्, त्यसमा कुनै बटिफ हुँदैन। तर उनीहरू त्यो बुझ्दैनन्, फेरि नाला जुलुस गर्ने भन्दैछन्। त यसबाट मैले निकालेको निष्कर्ष के भने हामीले यो जनसंवेदनशीलता बिर्सिसकेका छौँ, हामीले बाटो बिराइसकेका छौँ। यो बाटो चाहिँ कहीँ पनि पुग्दैन। लक्ष्यमा पुग्ने बाटो तय गर्नुपर्छ हामीले। नेपालको राजनीतिले बिराएको यही हो। अब हेर्नु त एउटा विश्वविद्यालयमा कस्तो प्रपञ्च गरेर आफ्नो एउटा कार्यकर्ता हुलेका थिए प्रचण्डले, त्यहाँ के आयो त परिणाम? यही कथा चाहिँ केयुमा दोहोऱ्याए यिनीहरूले, सब भागबन्डा गरेर अहिले लुटिरहेछन्। काहीँ उनीहरूलाई पछुतो छैन, काहीँ उनीहरूलाई बाटो बिराइ हुने लागेकै छैन। 101 प्राप्तिहरू भएका छन् भन्ने उनीहरूलाई लागेको छ। अब पोखरा विमानस्थलमा 14 अरब घोटाला भएको कुरा पनि यो दुर्गा प्रसाई बाहिर भए त यो दुर्गै प्रसाईको हल्ला हो भनिदिन्थे, कुरे सिद्धिको, अब कसको टाउकामा हालिदिन्छन् थाहा छैन। अझ उनीहरू निजगढ विमानस्थल बनाउने पो भन्छन्। अब भैरवा विमानस्थल इन्डियाले चलाउन त्यहाँको घोटालाको कुरा आउने बाँकी छ। यसबाट के देखियो भने राज्य सञ्चालनको जुन तौर तरिका छ अहिलेको नेतृत्वको, त्यो अपरिपक्व छ। त्यसरी राज्य सञ्चालन चल्दैन, त्यसमा गम्भीरता चाहिन्छ। अहिले म यो फर्केर हेर्छु क्या, अहिलेको जुन अभाव, बेरोजगारी, अहिलेको पुँजी पलायन, विदेश पलायन, त्यो म हेर्छु क्या, सम्झी सम्झी मलाई राजाहरूको सम्झना आउँछ क्या। जसरी यो देश जोडेकोमा मलाई पश्चाताप छैन र उनीहरूले महान काम गरे भन्ने लाग्छ मलाई। राजाहरूले, यो राजाले बनायो, यो जनताले बनायो भन्छन् अहिले पनि। ल त्यस्तो बुद्धि भएका मान्छे अहिले पनि छन् बजारमा, तिनीहरू नै लोकतन्त्रका सञ्चालकहरू जस्तो अहिले भ्रम खडा भइरहेछ होइन। जे जस्तै भए पनि जनता एउटा कुरा हुन्छ, त्यसलाई चाहिँ सही गन्तव्यमा लैजाने त नेतृत्व हुन्छ नि त। त्यो नेतृत्व शाहवंश भने पनि राजा भने पनि तिनीहरूले नै गरे। अहिले चाहिँ मैले भन्न खोजेको कुरा के भने उनीहरूले काहीँ चाहिँ ओखर भन्थे, काहीँ अलैँची भन्थे, आफ्नो गाउँ के अरे गाउँ फर्क राष्ट्रिय अभियान भन्थे, कृषि भन्थे, अम्लिसो भन्थे। बाटो त पुर्याएकै थियो उनीहरूले, कोसिसहरू जारी थिए। त यो अब उनीहरू
उद्योग कल कारखानाहरू थिए, दूरगामी महत्त्वका उद्योग कल कारखानाहरू पनि थिए, ती सकिए।
अनि अब कल कारखाना अनि अब राजा अनि कल कारखाना भन्ने कुरा त हास्यास्पद हो नि।
अब
राजाले त रैती मात्रै बनाएर चाहिँ ढलिमली गर्नुपर्ने विचार हो नि सामन्तवाद भनेको त। सामन्तवादले कल कारखाना खोल्ने अनि लोकतन्त्रले कल कारखाना बन्द गर्ने भनेपछि विरोधाभास भएन त। यति कुरा पनि बुझाउन सकिएन क्या। 21औं शताब्दीमा मुलुकलाई अनौद्योगिकरणको चाहिँ पश्चगमनतिर लगेर पनि लोकतन्त्र बचाउन सकिन्छ? सभा गर्ने जुलुस गर्नेलाई यही हो प्रतिगमन भनेर चाहिँ उनीहरूले सम्पूर्ण शक्ति चाहिँ हो त्यहाँ केन्द्रित गरिदिए र त्यो आवाज आउने बित्तिकै मार्नुपर्छ, कुट्नुपर्छ, थुन्नुपर्छ, छेक्नुपर्छ भन्ने। भोलि आफूमाथि यही कुरा भयो भने के तर्कले प्रतिकार गर्ने त? ल, राजनीति भन्ने कुरा त एकदमै क्रूर हुन्छ नि त। हेर्नु त, इमरान खानलाई फाँसीको नजिक भन्दैछन् अब अहिले। गल्ती त उनको केही पनि थिएन नि त। पाकिस्तानलाई नयाँ तरिकाले रिअर्गनाइज गरौँ भन्ने उनको एजेन्डा थियो। त्यसो गर्ने बित्तिकै जुन वर्गले त्यहाँको शासन सत्ता हत्याइ आएको थियो त्यसको स्वार्थमा प्रहार हुने हुन्थ्यो, फलहरूले भइरहेछ। त्यस्तो हुन्छ नि त राजनीति भने त। अब बङ्गलादेशमा के के हुने हो हेर्नै बाँकी छ। त्यस्तो कुराहरू त शिक्षा पो लिनुपर्छ त हामीले। दुर्भाग्य त्यो चाहिँ अहिलेको नेतृत्वले हृदयङ्गम गरेको पाइएन। त्यसकारण मैले भने अब एउटा सिनारियो देखाइदिने हो, अरू कुरा यहाँ केही पनि गर्न सकिँदैन। अब जनतामा जाउँ, जनताले त्यहीँ भोट हालिदिन्छ। सेना बोल्दैन, प्रहरी त्यस्तो छ, कर्मचारी तन्त्र त्यस्तो छ, अदालत त्यस्तो छ। अब त्यो हितेन्द्र शाक्यको 31 वर्षसम्म फैसला नगरिकन रोकेर राख्नुहुन्छ। त्यो द्वारिका होटलको 60 वर्षदेखि फैसला नगरिकन रोकेर राख्नुहुन्छ। यो अभ्यास हामीसँग छ। यस्तो होइन नि, लोकतन्त्रमा त न्याय फैसला तुरन्त गर्नु पर्यो, यहाँका उपभोक्ताले न्याय पाउनु पर्यो, मेरो अदालत, मेरो प्रहरी, मेरा नेताहरू भन्ने भावना सिर्जना हुनु भएन परेन। मेरा गुरुहरू, मेरा शिक्षकहरू। अब अहिले हेर्दा हो शिक्षकहरू यहाँ यो राजतन्त्र पुनर्स्थापना गर्ने यो प्रपञ्च भन्छ, यताबाट सरकारको प्रवक्ता, उताबाट नेमकिपावाला के भन्छन्, यो चाहिँ स्थानीय अधिकारलाई सिंहदरबारमा ल्याउने प्रधानमन्त्रीको प्रपञ्च हो भन्छन्। अब अन्यल भएन। शैक्षिक नेतृत्व छ त्यहाँ, शिक्षक सङ्घ संस्थाहरू होलान्, शिक्षक सङ्गठन होला, यसको गम्भीरतालाई तुरुन्त चाहिँ बुझेर त्यो अनुसार वार्ताको वातावरण बनाउने, त्यो अनुसारको चाहिँ परिवेश निर्माण गर्नेतिर नेतृत्व लाग्नु पर्दैन? छैन। त्यस कारण अप्ठ्यारो छ, यसले काहीँ पनि पुर्याउँदैन हामीलाई। अझ अप्ठ्यारोमा पार्ने भन्दा यसको कुनै मैले गन्तव्य देखेको छैन र यसलाई मैले हाम्रो नियति हो भनेको छु। कि यसलाई बदल्नु पर्यो कि भारी बोकेर हिँड्नु पर्यो, छनौट चाहिँ सरकारवालाको हुन्छ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।